ल गाइस, अब केराको पावरमा फुलचोकी Tower.
24 our.
ल फुलचोकी माईको दर्शन गरौँ सबैले। गाइस, आज हामी फुलचोकी हाइकिङको लागि बिहानको नास्ता अन्डा र चाउचाउ सहितको यात्रा सुरु हुँदैछ। ल फुलचोकी हाइकिङको पहिलो स्टेप हामी मनकामना माईको हामी गेटमा आइपुगेका छौँ।
पहिलो स्टेप मन भाइ
श्री गणेशाय नमः। मनकामना माईलाई हामी ढोगेर अनि फुलचोकीको यात्रातिर लाग्छौँ। अहिले चाहिँ टाइम भयो 7:30।
जनावर के के देख्छौँ भनेर एक्सपेक्ट गरिन्छ? बाँदर देख्छौँ होला एउटा।
हामी अब फुलचोकी हाइकिङको लागि हिँड्दैछौँ। यहाँ छ फुलचोकी मन्दिर, यता छ मनकामना मन्दिर। अर्को यहाँ भ्लगरजी हुनुहुन्छ, उहाँ मभन्दा कडा पार्टी हुनुहुन्छ। हामी अफिसियल्ली फुलचोकी हाइकिङको लागि यात्रा गरिसकेका छौँ। कि कसो गुरुजी?
तपाईँ हाल्नु नि त्यो भ्लगमा के
फुलचोकी मार्ग छिर्नेहरूले बोतल प्लास्टिक लगेमा फिर्ता व्यवस्थापन गर्नु पर्यो।
ब्याकग्राउन्ड थिएन नि सरको त्यो उयोहरूमा नबोलेको ठाउँहरूमा।
त्यस्तो हुन्छ कि अब ब्याकग्राउन्ड हाल्यो भने झन् केही आवाजै सुनिँदैन होइन झन्।
ब्याकग्राउन्ड म्युजिक,
होइन, त्यो आवाज नभएको ठाउँमा कि
ब्याकग्राउन्ड म्युजिक हाल्यो भने चाहिँ के हुन्छ भने तपाईँको कपिराइट लाग्ने चान्स हुन्छ एउटा, अनि अर्को भने चाहिँ
जस्तै स्लोमाहरू
कपिराइट फ्रीहरू हाल्नु चाहिँ
कपिराइट फ्रीहरू राख्दैन, पछि फेरि कपिराइट हालिदिन्छ क्या ढिला ढिला।
छ, त्यो एनसिमसकोहरू फ्रीमा पाउँछ सर त्यो।
पाउनु त पाउँछ, तर म्युजिक नहाले कि नेचुरलै ठिक लाग्छ मलाई चाहिँ, त्यहाँको नेचुरल इन्भाइरोमेन्ट क्या होइन। त्यो टाइम ल्याप्सहरूमा चाहिँ हाल्यो भने ठिकै हो, नभए त्यस्तै हो।
त्यो सेम होइन त?
सेम हो यो, अलि अब सजिलोको लागि नजिक बनाएको क्या
सजिलो न त
होइन, सजिलो लाग्यो माथि जान।
यहाँ फुलचोकी माईलाई हामीले दर्शन गरेर
यहाँदेखि उहाँ माथि देवालीमा जान्छ मजाले।
खास ओरिजिनल चाहिँ माथि होइन त।
माथि फुलचोकी माईको ठ्याक्क हाइटमै पुग्छ हामी।
ओरिजिनल माथि अलिकति बडो छ अनि ठ्याक्क यहाँ र अनि त्यहाँ नौ धरामा हिँडाएको पनि के भयो सर?
ल यहाँबाट मनकामना,
अनि हाइड्रिक लगाएर सरले अनि सकिएन।
यहाँ पऱ्यो फुलचोकी र मेन फुलचोकी चाहिँ हामी अब यहाँ यो बाटो भएर हिँड्दै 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 जान्छौँ।
ल
अब कति घन्टाको अरे हाम्रो? 6 घन्टाको, लगभग 5-6 घन्टा चाहिँ हामी नन स्टप हिँडेर फुलचोकी जान 4 घन्टा जति लाग्ला होइन।
अब 5
त्यसपछि अनि नन स्टप हिँडेर हामी फेरि ब्याक टु गोदावरी पुरै फुलचोकी सर्किट हान्छौँ अब।
है जस्तो
ल अफिसियल हाइकिङ
अरू धेरै आउँछ नि त, कति धेरै।
चाहिँ यहाँबाट सुरु हुन्छ।
अब यो ट्रेल भए त हिँड्दैन नि
हामी यो लेले हुँदै फुलचोकी पुग्दैछौँ।
त। यता गोदावरीबाट आउँदो रहेछ। टेलिस्कोप मिलाउनु कि
टेलिस्कोप त्यो सेटअप गरुन्जेल कहाँ कहाँ पुगेर ढुकुर होइन।
ओहो, यहाँ ढुकुर, ढुकुर होइन, ढुकुर भेट्यो गाइस।
होइन नि त, ढुकुर त कहाँ ठुलो आउँछ नि।
उ त्यो हेर्नु न।
के चरा चाहिँ अलिअलि भत्किएको रहेछ, तर त्यस्तो गाह्रो ट्रेल त छैन, तर हामी हिँड्ने पनि धेरै भएको छैन। यहाँ चाहिँ चराहरूले गीत गाएको मजाले,
मिल्यो भने यसो गाडी मिल्यो भने पिछेबाटै झर्नुपर्छ गाडीमा।
मस्त नेचरलाई फिल गर्न पाइन्छ। ल गाइस, ठाडो बाटो आयो तर त्यस्तो not bad.
यति भयो माथि गएर हान्थ्यो नि त।
ल गाइस, पहिलो गुराँस भेट्यौँ हामी। ल गाइस, हामी अब मनकामनाको पहिलो स्टेप, फुलचोकीको पहिलो स्टेप ल लेलेबाट हुँदै आएको छौँ।
टाइम पनि बताइदिउँ, टाइम
टाइम चाहिँ कति भयो भन्दाखेरि मनकामनाबाट हिँड्दाखेरि अहिले हामी 7:30 होइन, अहिले भयो 8:05।
झोला चाहिँ कस्तो त्यो अघि चौचो हालेको झोला त्यहाँ होइन,
सो गाइस, अब अझै
यहाँ त बग्नु भइसक्यो नि बिहान।
त्यो र त्यहाँ यो ट्र्याक्टर कि त्यो झोलामा
हामी लगभग 2 घन्टा अथवा त्योभन्दा पनि बढी हिँड्न सक्छौँ। यो चाहिँ पहिलो स्टेसन, यहाँ केटाहरू छन्, यहाँ पुरै
छिउरा नि त्यो 2-3 मानै
चाहिन्छ नि।
बन्दोबस्तसहित साथीले चाहिँ हँसिया हतौडा, यो के हो, ए पूजा गर्ने सामान, यो पऱ्यो।
ए
What is this? This is cup, cup भयो।
यो हाम्रो कप र के अरे त्यो के भन्छ नि
र डिफेन्स सिस्टम पनि छ है हामीसँग यहाँ, ट्याक्क कोही आयो भने हानिदिइहाल्ने हो।
केरा खाने एउटा
तपाईँको झिकाउनु यो अन्डा।
केरा पनि उहाँको केरा त के झिक्नु, के भन्नुहुन्छ तपाईँ यहाँ भ्लग भइरहेको छ। ल गाइस, केराको इनर्जीको साथ हामी फुलचोकी डाँडा चढ्ने भयौँ। ल सुरु गर्ने हो नि त सर केरा?
सुरु गर्ने, सुरु गरौँ। यसले स्टामिना दिन्छ नि त।
खै तपाईँ केरा,
ल केरा पनि चेयर्स हानिदिउँ अब।
तपाईँको चाहिँ केरा गजबकै रहेछ।
ल चेयर्स हानिदिउँ।
ल केरा चियर्स, दुईजनाको केरा चियर्स।
केरा केरा दुइटा।
केटाहरू चाहिँ अब लौरो, हाइकिङ स्टिक छैन हामीसँग, लौरो भाँच्दै। पानी पनि पर्ला जस्तो छ गाइज, अब हेरौँ के हुन्छ। ल गाइज अब केराको पावरमा फुलचोकी tower, केरा पावर फुलचोकी टावर होइन।
24 our,
हामी यता लेलेबाट होइन त, लेलेबाट हुँदै फुलचोकी जाँदैछौँ। फुलचोकीबाट फेरि हामी गोदावरी झर्छौँ। एक सर्किट पुरै हान्ने भयो।
लगभग 9 घन्टाको यात्रा होला। अप एन्ड डाउन गरेर लाग्छ सर।
9 घन्टा त नलाग्ला, त्यो त अति भयो। यहाँबाट अब 3 घन्टा लाग्ला
यहाँबाट चाहिँ 3 घन्टा लाग्ला अब।
फुलचोकी पुग्न। ओर्लिन त धेरै बेर लाग्दैन नि त।
मिनिमम 3 घन्टा लाग्छ, 2 घन्टा लाग्छ ओर्लिन। हामी दौडिँदै त 2 घन्टा लागेको छ र नि।
फुलचोकीबाट ओर्लिन 2 घन्टा लाग्ला,
छिटो छिटो ओर्लिँदा पुरै दौड्यो।
5 घन्टा त भन्नु। जे होस् घर आइपुग्दा चाहिँ 9 घन्टै होला जस्तो। शब्द भन्दै जाउँ,
दुई शब्द
लगाइस यो डिफेन्सको लागि अब जस्ट केही आयो भने डिफेन्सलाई
कुचुक कुचुकै हो, कुचुक कुचुकले त नमर्ला। सोल्टीले अर्कै सेन्स लगायो। लट्ठी त मान्छेभन्दा ठुलो आयो त मेरो। केरा खायौँ। ल अब चाहिँ हामी फेरि यात्रामा लाग्छौँ।
थम्बनेल आयो होइन त? केरा पावर फुलचोकी टावर।
सबैको चेक गरौँ,
जुगा नै डेढ होला नि फेरि।
छैन अहिलेसम्म त छैन।
चेक गरौँ, चेक त्यो भित्रभित्र थाहा नहुन सक्छ नि त।
अनि यता त छ नि।
चेक त के गर्नु, सुलसुल गर्छ फेरि। अब त्यो चेक गरौँ भन्ने कि है।
ए मेरो यहाँनिर ए बाहिरी कुरा
ऊ त्यहाँ ऊ ल हेर्नु, चेक गर्न थाहा पायो नि त।
जुगा नि, जुगाले अट्याक हान्न थाल्छ है गाइज। त्यो जुगाको लागि चाहिँ हामीले औषधि लिएर आएको छौँ नि त, नुन लिएर आएको छौँ। ट्याक्क जुगाको जिउमा नुन हालिदिएपछि साथ दिन्छ जुगै।
नुन चाहिँ भित्र राखेको
ऐला सैला खाने मान्छेलाई ठिक हुन्छ।
अनि धीरज ओइ भाङखोरे धीरज भाङखोरे जाने बाटो यही बाटो यता यो तेर्सो भार्दियो यो तेर्सो गयो भार्दियो यहाँदेखि भाङखोरिया
माथिबाट त भार्दियो होइन। ल गाइज यहाँबाट दुईवटा बाटो छ।
कहाँ थियो? यहाँ तिनवटा छ यहाँ
तलबाट गयो भने फुलचोकी पुगिँदैन, यहाँ चाहिँ अर्कै ठाउँ भाङखरिया हो कि के भन्ने ठाउँ पुगिन्छ अरे।
यहाँ तिनवटा तिमी यहाँबाट तेर्सो भयो यो चाहिँ अलि राम्रो होइन।
माथिबाट गयो भने चाहिँ के त फुलचोकीको लागि ट्रेक हो। यहाँ छ है त पहिलो क्याम्प। ल गाइज तल्लो बाटो नभइकन माथिल्लो बाटो जानु लगाइदिन्छ नि कि, अनि पछाडि आउनेलाई यही बाटो हो भनेर।
पछाडि आउनुलाई।
नत्र त्यस्तो कलर त अब कहिले लायो लायो भने थाहा नै हुँदैन। त्यही जस्तो लाग्छ मलाई चाहिँ। के हो अब कमेन्ट गरौँ। ए अझै कति छ कति छ हिँड्नु त, यात्रा लामो छ।
यता मुन्तिर गोदावरी साइड हो र।
यहाँ सोल्टीले रुखको हत्या गर्दै हुनुहुन्छ, हतियार पनि ठुलै छ।
यो सबै गोदावरी हो।
यसरी काट्न त नहुने हो,
खास यो भाङखोरिया छ नि, यो भाङखोरिया यो सबै उस्तो नि तिम्रो यो गोदावरी एरिया यो भाङखोरिया
पाप लाग्छ। त्यो पनि गोदावरी हो।
यो नि यो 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 हो नि यहाँदेखि मुनि सब गोदावरी गोदावरीको बनाएको सबै।
ए गोदावरीको वनको रुख काट्दै होइन त तिमीले? आफ्नो इन्ट्रोडक्सन देऊ त भ्लगमा।
हेलो नमस्ते, म सलिन सुलवाल। आज अब फुलचोकी ट्रिप लगभग एक वर्ष भएको थियो, आज चाहिँ बल्ल सायद छुटेछ। अब जस्तो अहिलेसम्म सजिलै भइरहेछ। अब हेरौँ बिच बाटोमा केही अप्ठ्यारो पर्छ कि पर्दैन। अप्ठ्यारो परेन भने सजिलोले गइन्छ, अप्ठ्यारो पऱ्यो भने त्यो अप्ठ्यारोलाई सामना गर्दै अगाडि बढिन्छ, यति हो।
फर्किनेवाला छैन होइन, गिभअप गर्नेवाला छैन, ब्लडमै छैन गिभअप।
गिभअप गर्नेवाला त छैन, पुगिन्छ जसरी नि, जति गाह्रो होस् न।
सरलाई
त्यो त
सुलल काजी हो, सुलल काजी भएपछि त पुग्नै पर्छ त्यहाँ।
पऱ्यो पऱ्यो पऱ्यो। तपाईँ नै आफ्नो इन्ट्रोडक्सन दिनु भ्लगमा राम्रोसँग।
हजुर ल ल हेलो गुड मर्निङ, म धीरज सुनार। अब आज फुलचोकी हजुर एस्ट्रोफिजिक्स पढ्दैछु।
एस्ट्रोफिजिक्स है, एस्ट्रोफिजिक्स।
आज फुलचोकी ट्रेकमा आएको। अब हेर्दै जाऊँ कस्तो हुन्छ, रमाइलो छ अहिलेसम्म।
यहाँ चाहिँ एकदमै अल्छी ढिला, हाइकिङ चाहिँ जाउँ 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 भनेर उफ्रिने,
भाँच्नु न अलिकति त्यो चुच्चो चाहिँ।
कहाँ अल्छी
तर हाइकिङमा जहिले लास्ट ढिला अल्छी गर्ने मान्छे उहाँ हराउनु रहेछ।
कहाँ घुम्नु
धन्न हाम्रो यहाँ सोल्टी आएछ, सोल्टीले गरेर
म त वनको त राजै हो नि, किरै हो नि
वनको किरा किरा कि राजा, त्यो चाहिँ कन्फर्म गर्नु पऱ्यो है कि एउटा भन
खास, म राजा हो, म खास राजै हो वनको।
वनको। ल हामी अब करिब करिब 1/3 बाटोतिर आइपुग्यो होला होइन, 3 भागको एक भाग भएन, भयो होला।
कुन भाइको
ल पछाडि हुनुहुन्छ हाम्रो अस्मिरजी, क्यामेरामा उज्जवलजी, अगाडि के अरे सोल्टीको नाम असिम सलिनजी, र अग्रस्थानमा हुनुहुन्छ हाम्रो धीरजजी।
सलिन सुलवाल अगाडि सबसे अगाडि धीरज सुनारजी।
हामी चाहिँ पुरै
पसिना भइसक्यो 1/3 बाटो हिँड्दाखेरि।
हाइकिङ 1/3ले पसिना चुहाइसक्यो। अब त्यहाँ जान्जेलसम्म के के चुहिने हो। जे होस् रमाइलो छ। बेला मौका यसरी चुपुर चुपुर हिँड्न पाइयो भने चाहिँ केही हुन्छ है।
यही मुनि अब
जिन्दगीमा केही प्रगति नगरे नि
यही मुनि सबै दौडै अब
एक्सपिरियन्स चाहिँ बटुल्न पाएको एक्सपिरियन्स हुन्छ, मेमोरिज हुन्छ, धेरै कुरा हुन्छ।
पर्ने बाटो
त्यस्तो झुकिनु पर्ने बाटो छैन। ठ्याक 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 कलर लागेको छ, त्यही कलर हेर्दै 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 आयो भने ठ्याक्कै फुलचोकी डाँडामा पुगिन्छ।
तपाईँ एउटा सजेसन दिउँ म।
ल भन्नु।
फुलचोकी जानलाई रुट चाहिँ गोदावरी भन्दा पनि लेलेबाट चाहिँ एकदम बेस्ट छ, किनकि त्यहाँबाट मोटर वे पनि भयो, प्लस तपाईँको ठाडो पनि भयो, केही नदेखिने भयो कि तपाईँको टपमा पुगेपछि मात्र भ्यू देखिन्छ। तर तपाईँ यता लेलेको रुटबाट हिँड्नुभयो भने चाहिँ ठ्याक्कै ट्रेक के हो भनेर मजाले देख्न पाइन्छ, प्लस लालीगुराँसहरू 2-3 प्रकारको पनि देख्न पाइन्छ। इभन यो ट्रेक एकदम रमाइलो छ होइन।
धेरै रमाइलो छ। यहाँ रुखहरूमा पनि ट्याक्क चिन्ह लगाइदिएको छ।
सोल्टी यो हो र, यो होइन नि होइन सोल्टी कि यो यो भन्छ यार।
सो होइन कहाँ हुन्छ यो फुलचोकी?
यो डाँडो अब अझै चढेर
यस्तो यस्तो चिन्ह लगाइदिएको छ। यो माथिको डाँडो चढेर
चढेर पनि अर्को डाँडो चढेर फेरि अर्को डाँडो चढ्नुपर्छ।
जेस क्राउडेड नहुने ठाउँ, पिसफुल ठाउँ होइन, नेचरमा रमाउँदै जाने हो भने चाहिँ यो लेलेको बाटो ट्रेल हुँदै गयो भने एकदमै बेस्ट हुन्छ।
यो बाटो एकदम बेस्ट, किनकि यसमा मोटर वे पनि छैन। तर मोटर वे नहुने बित्तिकै एकदम हिँड्न नि मजा आउँछ कि पिसफुल वेमा।
ठ्याक्क नेचरमा घुम्दै चराचुरुङ्गीको आवाज सुन्दै होइन।
मोटर वे भयो भने चाहिँ अब केही गाडीहरू पाइयो भने चढ्नु लाग्छ, पछि भइन्छ।
किनकि गाडीमा चढौँ चढौँ जस्तो हुन्छ कि हिँड्न सकेन भने मोटर वे भयो भने।
यहाँदेखि त बरु हल्का तेर्सो हुँदै अलिकति ठाडो हुँदै गयो भने रमाइलो ठाउँ छ नि त।
रमाइलो यसरी सबै चिन्ह लगाइदिएको छ गाइज, डराउनु पर्ने केही आवश्यकै छैन।
झुक्किनु पर्ने केही छैन, जस्ट आनन्दले पुगिन्छ। अब हल्का ठाडो छ यहाँबाट।
जेस अब बाटो एकदम एडभेन्चरसै छ, रमाइलो।
बाटो चाहिँ एडभेन्चरस छ है।
जेस अब सोलोलाई चाहिँ अलिक गाह्रो पर्ला, अब त्यस्तै मान्छे छ भने चाहिँ सोलो पनि हान्न सक्यो, नत्र साथीभाइसँग आउने भने चाहिँ रमाइलो गर्दै आउन चाहिँ एकदमै यो बाटो एकदमै फ्यान्टास्टिक रमाइलो छ।
तिन चारजना हुन्छ
जेस यताबाट घुमेर लेले हुँदै उता गोदावरीबाट निस्क्यो भने अझ बेस्ट हुन्छ, एउटै बाटो फर्किनुभन्दा नि होइन। त्यो चाहिँ अझ बेस्ट डेस्टिनेसन, एउटा सर्किटै हाने जस्तो हुन्छ। सो गाइज यति भन्दै केरा पावर फुलचोकी टावर।
केरा पावर फुलचोकी रहेछ न साउन्ड चाहिँ।
हल्ला नगरौँ त ल, चराको आवाज सुनौँ।
यो त फुकाल्नु पऱ्यो यार, हाइनेक लगाएर त गर्मी।
ल यहाँ पनि अर्को एउटा चरा भेट्यो।
अर्को चरा
यो चराको नाम चाहिँ के थाहा छ भने कमेन्टमा दिउँ है गाइज।
एकछिन एकछिन बन्द गर न।
कमेन्टमा रिप्लाई दिउँ।
यो
घन्टा के गर्ने त माथि भने
त्यतिकै बस्ने एकछिन आराम गर्नु पर्ने।
कस्तो त्यो हावा चलेर
उडायो भने के गर्ने, फुलचोकीबाट उडाएर फेरि उता
उडायो भने चाहिँ भार लिएर जान्छ, जमुना भार त्यो
पनौती पुऱ्याइदियो भने
पुरा जमुना नि के छ होइन पनौती।
यहीँबाट अर्को डाँडा क्रस गऱ्यो भने त पनौती भन्छ।
यता चाहिँ
त्यहाँदेखि त तल, त्यहाँदेखि ओपोजिट तलतिर लाग्यो भने त पनौती त हो नि।
ट्रेकै रहेछ, मैले यसो हेरेको थिएँ त्यो यतातिर नि।
त्यहाँ पनि बाटो छ क्या होइन त्यहाँनिर।
कहाँ
पनौती छ नि, पनौती जाने त यता भारदेव,
फेरि त्यहाँ तल झरेपछि दुईवटा बाटो छ अरे नि त, फेरि पनौती जाने र अनि के भन्ने ठाउँ पुग्न दुईवटा बाटो तेर्सो बाटो छ अरे कि होइन। त्यहाँनिर त्यो बाटो छुट्याउनु पर्छ अरे क्या।
भारदेवबाट पनि छ जस्तो लागिरहेको थियो।
भार चाहिँ उहाँ चन्दनपुर गर्छ
हाम्रो सर थाक्नुभयो कि क्या हो?
छैन, एकछिन पुर्या त भयो।
अन्त यो चस्मा लाउनु यस्तो छ। आज चाहिँ पानी पर्ला जस्तो मौसम भएर हिँड्न चाहिँ सजिलो छ गाइज।
जहिले यो यहाँ माथि बना जहिले फल्ने होइन, आउने होइन, टिप्ने लाने घरमा तिम्रो खाइदिने कस्तो मिठो चाहिँ
मेन जङ्गली चाहिँ के के थाहा छ?
जङ्गल जस्तै। अब नाम त मलाई के थाहा हो,
जङ्गली च्याउ भनेर थाहा छ, अब के के
तर त्यो चाहिँ कुन कुन खाना मिल्छ भन्ने चाहिँ थाहा छैन, जङ्गलको अब नाम चाहिँ थाहा छैन।
जङ्गली हो भनेर त्यो नामै थाहा रहन्छ।
कन्टेन्ट भयो आज भने
कन्या च्याउ मलाई थाहा छ बरु, बाजे च्याउ, डल्ले च्याउ, छाली च्याउ भन्ने हुन्छ।
वहीँ भइरहेको छ कन्टेन्ट है यहाँ त।
अनि अर्को छोइला बनाउने च्याउ हुन्छ कालो खालको, त्यो झन् मिठो हुन्छ। जे होस्
सिताके भन्ने हो, महँगो हुँदो रहेछ नि त्यो त।
त्यस्तै होला, त्यो त महँगो हुन्छ लास्टै।
किलोको 1000-1200।
मिठो पनि लास्टै मिठो हुन्छ नि त, जुसी टाइपको हुन्छ कि। कति बजे टाइम चेक, 8 बजेर 50 मिनट भयो। हामी जङ्गलको बिचमा छौँ। 1 घन्टा 20 मिनट भयो हिँडेको। हामी जङ्गलको अझै बिचमै छौँ। अझै लाग्छ होला हामीलाई 2 घन्टा जति।
जे पाए त्यही फोहोर खान्थे, पानी फोहोर खान्थे।
त्यो चाहिँ पानी युज नगरौँ।
पहिलाको जस्तो छैन नि त जङ्गल।
अहिले पो
होइन, अर्ग्यानिक फोहोर भन्दा नि यहाँ केमिकल फोहोर छ क्या यो।
यो चाहिँ केमिकल हो खास त।
धमिलो पानी खाएको खाएन मैले, खाएँ धमिलो पानी नि।
हामीले पानी पनि खाइदियो।
कोही बेला अनि कोही बेला त्यो धारो हुन्छ नि, ढल्कामा धारो हुँदा त अनि मुनि खोला गएर पानी लिएर जानुपर्ने हुन्छ नि त।
खै कता हो मेरो हात? हो, कस्तो रहेछ अङ्गुर?
एकदम गुलियो।
अङ्गुर जस्तै
धेरै गुलियो।
सर, अङ्गुर राम्रो छ, क्युट छ भने।
राम्रो छ।
अङ्गुर खाएर अब हामी माथि लाग्छौँ।
बाँकी अङ्गुर अब नेक्स्ट टाइम।
कसले फोन गरे घरबाट पुगिस् भनेर? आधी बाटो त पुग्यो।
मलाई पहिले टुटुवा भनेर रहेछ क्या, टुटुवा।
के टुवा अरे?
खोइ अब यहाँबाट 7:30 बजी यहाँ सरहरू खाजा खाने भने।
ल हामी बिचमा टुटुवामा आइपुग्यौँ।
तल तल
अब ल
सरको फोन आयो।
एउटा डाँडो कट्यो भनौँ, अब दुईवटा डाँडो बाँकी छ पुग्नुको लागि।
तल क्या तल
यो चाहिँ पहिलो डाँडो 9
यस्तै गरी
कति भयो टाइम?
9 9
तल।
9 बज्यो।
ठ्याक्कै 9 भयो, ठ्याक्कै 9।
9 बजेर कति मिनट गयो? ठ्याक्कै 9 ल। 9 बजे हामीले अङ्गुर खायौँ।
1.5 घन्टा त भएछ होइन,
यसरी बिजिजमा खानु पऱ्यो यहाँ त।
1.5 घन्टा बाटो।
धेरै हिँडेकै छैन।
एक कराउँ त। आम्मै, अब त कडा छ है। ल सिग्नलले टिपेन भ्याएन,
काम गरेन यार। अझै अझै
नेटवर्क बिजी भयो जस्तो छ। यो अलि डिफ्रेन्ट आयो है। ल
ठ्याक्कै के अरे गोदावरी चाहिँ देखिएन है।
ले भिजिबिलिटी चाहिँ एकदमै कम छ आज, पानी पर्ला जस्तो भएर होइन।
यस्तै हो सर, फर्किने होइन नि,
छ रेल यात्रा जारी छ। ल पुरै हेजी इन्भाइरोमेन्ट।
ल
यताबाट चाहिँ भारदेव पुगिन्छ भने यताबाट
झार्देऊ पुगिन्छ,
कहाँबाट यही बाटो?
चाहिँ माथि फुलचोकी।
ए भादोबाट त्यहाँबाट छिटो हुँदो रहेछ क्या है, त्यहाँबाट झन् त्यहाँबाट छिटो हुँदो रहेछ त।
झारेर छिटो हुन्छ नि। पसिना आयो नि त भित्र ज्यानमा, अनि त्यही भएर त चिसो आयो कि। ए त्यस्तो बाटो बिस्तारै
बरु गएर कुरिन्छ होइन।
त्यो होइन होला, माथि कुन्जेसम्म भन्छ अनि यो त
गरेको यहाँदेखि यस्तो लागेको लागेको
This is जङ्गली फ्लावर है साथीभाइहरू, हामी लगभग आधी बाटो आयौँ होला। यो चाहिँ देखिएको गाउँ भारदेव चौघरे। टाइम भएको छ 9:35। साथीभाइले सानोतिनो नास्ता गरेर फेरि यात्रा हाम्रो सुरु भइसकेको छ।
यहाँ घुमहरू कि को घुमहरू बाटो
यो ब्याकग्राउन्डमा चाहिँ हाम्रो भारदेव चौघरे हुँदै हामी जाँदैछौँ फेरि
यहाँ थाम्ने बसेर
चिसो भयो अब चाहिँ।
फुलचोकीको हाइकिङमा कन्टिन्युटी।
अझै हिँड्न जाँदा फेरि
अब पुग्नै लाग्यौँ,
पुग्न कहाँ लाग्यो?
के गर्दै हो त
1 घन्टा त लागिहाल्छ, 1.5 घन्टा त अझै लाग्छ।
मजाको ठाउँमा आइपुग्यौँ। 1.5 घन्टा लाग्छ है साथीभाइहरू। अब हामी सानो फोटो सेसन गरेर अब अगाडि अगाडि यात्रा जारी छ।
लागे अगाडि।
बन्द तपाईँ यहाँ हान्न
नयाँ भेरिएन्टको चुत्रो,
अलि अलि
हो र।
यो पनि खाना चाहिँ हुन्छ।
अल्टिच्युड बढी भयो।
यो चाहिँ घरमा लगाएर रोप्यो भने दामी देखिन्छ। ल ल हेरौँ गाइज। ओहो दामी रहेछ ल, फुलै फुलको दुनियाँ।
मेडिटेसन गर्न आउने कि यतातिर?
यो हो नि त ठाउँ कडा।
ल अर्जुनजी, के अरे उयो बनिदिनु
ल क्यामेरा मैले यहाँ हाम्रो भ्लगर भाइलाई हस्तान्तरण गरेको छु।
ल धन्यवाद दाइ। ल नागबेली बाटो आइपुग्यो। अब यहाँ यस्तो भनौँ न, यस्तो अब यहाँ यति हरियाली हुने ठाउँमा आयो पुरा डढेलो लगाइदिएर यस्तो बनाएछन्। सबैलाई एउटा जनतालाई के दिन्छु भने वन जङ्गल आउँदैमा वन डढेलो लगाएर सफा गर्नुपर्छ भन्ने छैन। वन डढेलो भनेको त वन भनेको त हरियाली हो नि त खास, किन डढेलो लगाएर किन बेकार नराम्रो बनाउनु। यति राम्रो बाटोमा यस्तो डढेलो लगाएर यस्तो कालो भएको छ, बरु यो कालो बनाउनुभन्दा त बरु हरियाली बनाएको भए कति राम्रो देखिन्थ्यो होला।
पुरै देखाइदिनु सर, यताउता सर।
हेर्नु त ल, सबै डढेलो लगाइदिएको छ। यस्तो डढेलो लगाएर हुन्छ, हरियाली त चाहियो नि।
चाहियो
यसो यसो हाइकिङ हिँड्नेमा त हरियाली हो भने पो अनि बल्ल अलिकति सजिलो हुन्छ, अलि अक्सिजन पनि पाइन्छ।
कति बाघ बग्रीहरू मरेर
अब यस्तो हुँदा त अनि कहाँबाट अक्सिजन होस्, सिधै कार्बन डाइअक्साइड जिन्दाबाद।
टिका टावरमा भाइरल भएको थियो भिडियो हेर्नु सबसे पहिला।
सो यस्तो नागबेली बाटो छ जसमा चाहिँ सकेसम्म डढेलो नलगाइदिनु होला, यस्तो हरियाली होस्, जुन कारणले गर्दा हाइकिङ हिँड्ने मान्छेले चाहिँ अलिकति अक्सिजन राम्रो पाओस्, सजिलो होस्, नेचर हेर्नु पनि रमाइलो हुन्छ। खास हाइकिङ भनेको नेचर हेर्दै जाने हो नि त। अब नेचरलाई यस्तो बनाइसकेपछि कहाँबाट नेचर हेर्नु र कहाँबाट हाइकिङ हेर्नु। सो यो वन डढेलोहरू कम गरिदिनु होला, सकेसम्म हरियाली होस्।
के भन्छ
लासा भने सुनको लागि भने त एकदम पक्का।
लासा
लासामा सुन छ, कान मेरो बुझ्छ।
कान मेरो बुझ्छ है। टाइम भयो 10:42।
3 घन्टा 15 मिनट भयो होला।
3 घन्टामा पुग्ने हाम्रो सोच थियो है, 3 घन्टामा नि पुगेनौँ त हामी।
घरदेखि मनोकामनाबाट तल खाएर हिँडेको थियो कि
मनगाउनबाट 3 घन्टा 15 मिनट लागिसक्यो, अझै पनि हामी बिच बाटोमै छ।
कति अहिले नर्मल मान्छेलाई 6 घन्टा लाग्छ कि हामीलाई 4 घन्टा आसपास लाग्छ कि सर।
ए मनगाउनबाट
लाग्छ। त्यही हामीलाई 5 5:30 लाग्यो।
मनोकामनाबाट
यसो फेरि हामी अल्मल्यो पनि धेरै ठाउँमा नि
छैन कहाँ अल्मलिने, अल्मली
होइन अलिअलि त बस्नु परेको नि, हिँडे हिँडै गऱ्यो भने त अनि कहाँ सकिन्छ त।
भने खाजा खाइयो नि त उता तल त, ल आधी घन्टा जस्तो
तर जसले नि खाइहाल्छ नि सर।
त्यही त 4-5 मिनटको ब्रेक त भइहाल्छ नि।
पुरै हेजी इन्भाइरोमेन्ट छ, आगो लागेर सबै।
उता त रन
ल अब चाहिँ लगभग 2/3 बाटो तय गऱ्यौँ हामीले। मौसम
हुन्थ्यो कि, अनि माथि माथि पुगेँ कि झन् घाँसको लागि माथि माथि गएको त्यतिखेर।
मासु त काट्ने गरेर खाएन नि घरमा आइसक्यो।
भइसक्यो काट्छ मासु।
काट्छ नि ल तपाईँको, कहिले पाइ त काट्छ नि त।
अब थोरै
अनि
ल रुखहरू दामी, भेजिटेसनहरू त कडा छ यहाँ। अनि यहाँ चाहिँ मान्छेहरू पानी पऱ्यो भने क्याम्पिङ गर्ने होला कि के हो, यस मान्छेहरूले दरै बनाएको रहेछ यहाँ। टक्क राति आयो, बस्यो, खायो, रमाइलो गऱ्यो, सुत्ने चाहिँ यता होला। ओहो यहाँ त टेन्टै जस्तो टाइपको पो रहेछ त। ल है गाइज, हामी अझै हिँडिरहेका छौँ, अझै पुगिसकेका छैनौँ, धेरै टाइम लाग्ला जस्तो छ। अब चाहिँ अलमोस्ट पुग्न लाग्यो कि don't know. यहाँबाट कडा रहेछ। ठ्याक्क रुखलाई हग गर्छ देखिन्छ कि देखिँदैन?
देखिन्छ म माथि गर्दै ल।
ए
सोलो ट्राभलर हो कि तपाईँ एक्लै चट्ट भएर
ल हो,
ल फोटो खिचाउ त्यसो पनि हामीलाई डर लाग्ने भने त्यो 2-4 चोटि हिँडेपछि बानी पर्छ क्या फेरि है।
बानी पर्छ। त्यही दुई चारचोटि हिँडेपछि अलिक सकिन्छ त्यो।
एक्लै रमाउने बानी हुन्छ नि त।
अनि डर पनि हराउँछ नि त।
ओ my
तपाईँ त्यो अनुहार नखिचिकन मुनि मात्र खिच्नुपर्ने के तपाईँले, होइन?
उसको
जस्तै हामीलाई देखाएर त्यो भोइस मात्र खिच्नुपर्ने कि तपाईँले। कस्तो चिसो फिल भएको यार मलाई त। म यार ज्याकेट लाउनु पऱ्यो जस्तो छ, चिसो फिल भयो मलाई त। बरु अहिले गर्मी हो जस्तो मलाई, त्यो सन्चो नभएर होला कि।
मलाई जिउ सन्चो हो नि अर्कोमा हिँड्ने।
ल साथीभाइहरू, अब चाहिँ फाइनल्ली लगभग आइपुग्यो हामी मेन रोडमा भेट्यौँ हामीले लेलेको रुटबाट।
यो नदेखाउन यस्तो कुराहरू यार,
ठ्याक्क गाडीमा आयो भने चाहिँ यो बाटो फोहोर चाहिँ गर्नु भएन है।
यो कुरा नदेखाउन।
ठ्याक्क ल मेन रोड चाहिँ भेटिएको छ। अब यो रोडै रोड हुँदै हामी माथि फुलचोकी कहाँ
साइन बोर्ड रहेछ ल, सर्क्यो अगाडि
तल
साइन बोर्ड, ए हेलिप्याड जाने बाटो त रहेछ।
हेलिप्याड जाने बाटो।
रुखहरू त कति हो कति, रुखमा चराहरूमा रमाउने हो भने त धेरै रहेछ।
त्यही होला, यही होला क्या हेलिप्याड त्यो मैले त्यो उयो भने ग्राउन्ड देखाएँ
यहाँबाट चाहिँ गोदावरीबाट हामी बसमा आयो भने, गाडीमा आयो भने, बाइकमा आयो भने यो बाटो अब बाटै बाटो, अब मेन रोडै रोड होइन त।
रोड। अब एउटा सर्टकट हो नि।
ल हामी तिनजना यहाँ अगाडि एकजना,
रोड हिँड्न कति सहिलो है, यत्रो ठाडै उकालो हिँडेको हेर ल।
आज पानी पनि परिरहेको छ, मौसम चाहिँ खुल्छ कि खुल्दैन, जे होस् हामी पिकमा चाहिँ पुग्छौँ।
अब अहिले तेर्सो भयो नि त हो, फेरि जस्तो
साथीभाइहरू यहाँ फुलचोकी जाने बाटोमा गुफा पनि छ अरे, एकलट गुफालाई पनि अवलोकन गरिदिउँ। के गुफा रहेछ एकछिन नाम पनि हेरिदिउँ। गुफा जाने बाटो मात्र लेखाएर चाहिँ गुफाको नाम रहन्छ आजसम्म। ल एकलट गुफा पनि हेरिदिउँ। धेरै टाढा हो कि क्या हो? यहाँबाट गुफा छिर्दैछौँ हामी।
के मन्दिर छ नि क्या?
ओहो
के हो भने
केयरफुल है, खस्यो भन्ने।
के त रिक्स लिने हो खै?
कहाँ रिक्स लिन्छ यो चिप्लोमा त, कसरी रिक्स लिनु?
ओ my God, टर्च बाल्नु र कहाँ हो कहाँ हो यार?
चिप्लो नभए पनि गाह्रो छैन त होइन र?
टर्च बाल्नु भनेर होइन, उयो छ अलिकति गाह्रै छ तर सकिन्छ।
चिप्लो नभए पनि गाह्रो छ उफ्रिनु त। अन्त सक्नु सकिन्छ जानु।
यति मात्र जस्तो छ भित्र, त्योभन्दा भित्र छ कि छैन? न भित्रै गएको होला नि गुफा भनेपछि त होइन?
खोइ खोइ कतिसम्म
यहीँबाट योभन्दा खाल्टो भन्ने
ढुङ्गै ढुङ्गा कुन्जीसम्म जस्तो छ है।
ल
छिर्यो अनि टन्नै पानी आएर भत्क्यो भने।
रिक्स चाहिँ नलिउँ गाइज। रोडबाट गयो भने यता, न त यहाँ हाइकिङ रुट सर्टकट। ल यहाँबाट हामी लाग्दैछौँ। यहाँ चाहिँ मान्छेहरूले
ठ्याक्क यो के अरे मूर्ति जस्तो कि है,
मूर्ति जस्तो होइन, मूर्ति नै होला यस्तो बनाएको रहेछन्, आउनेले सम्झना गरेर ढुङ्गाहरू राखेर छ है। ढुङ्गाहरू ऊ यस्तो बनाएर छ, के भन्छ माने हो कि के भन्छ त्यसलाई, यस्तो बना।
मेबी आधी घन्टा जस्तै लाग्छ होला।
अझै लाग्दैन होला आधी घन्टा, त्यो दाइले त जम्मा 15 मिनट लाग्यो भने क्या।
पुरै घुम्नुपर्छ अनि पुरै घुम्नु हेर्नु न, टाइम हेर्नु नि त,
यस्तो त बानी हो नि।
घुम्नुपर्छ यो एक राउन्ड।
11:58 भनेपछि अलमोस्ट 12 बज्यो। हामी कति बजी हिँडेर?
7:30मा हिँडेको 12 बज्यो लाग्यो।
7:30 भनेपछि 12, 4.5 घन्टामा लेलेको रुट हुँदै
अब अझै आधी घन्टा लाग्यो भने 5 घन्टा भनेको।
5 घन्टै लाग्ने रहेछ। ल नर्मल मान्छेलाई 5 घन्टा जति लाग्ने भयो, अलिक छिटो हिँड्नेलाई अब 3-4 घन्टा होइन, ढिला हिँड्नेलाई 6-7 घन्टा।
कसै फेरि एकछिन
जति छिटो हिँड्यो भने 3 घन्टा त लाग्छ नि,
यो लामो बाटो, छोटो बाटो, मन्दिर जाने बाटो।
3 3.5 घन्टा।
कसै त सानो हुँदैन, कपाल फुल्छ होइन, तर के भन्ने
ल फाइनल्ली
त्यताबाट त अझै टाइम लाग्छ है।
हुन उता छैन, उता यसो कार तारमा लगाएर
फुलचोकी।
उता ब्यारेक
ए ब्यारेकतिर पुग्यो त मान्छे।
मैले यतैबाट गएको थिएँ त हामी त।
पहिला पहिला पहिले यतैबाट आउँथ्यो, अहिले यहाँ फोन खोल्नु पऱ्यो क्या।
ए उताबाट गयो भने
यहाँबाट सर्वे यो फोनको खोल्नु पऱ्यो,
त्यहाँ उताबाट नि बाटो छ है घुमेर।
टिकटकमा रमाउँदै
अहिले बाटो बन्द छ।
भनेपछि हामी फर्किँदा नि यही नै फर्किनु पऱ्यो।
गाडी लिएर आउनु भएको रहेछ है।
त्यही त हामी तपाईँहरू
फुलचोकी यत्तिको चाहिँ लाइफमा हुनुपर्छ टिकटक बनाउनु। अहिले चाहिँ 12 बजेर 20 मिनट गयो, 5.5 घन्टा जति लाग्यो होइन। 5.5 घन्टामा हामी फुलचोकी आइपुग्यौँ।
उनीहरू फर्किन लागेको रहेछ।
जाने बेला चाहिँ गोदावरीबाट जानुपर्छ ल।
आज तपाईँहरू भोलि भनौँ ल, म भनौँ हजुर मसँगै होला। मैले यहाँबाट तपाईँले भन्छ नि दाइ यहाँबाट जानु यहाँबाट जानु त बाटो थाहा भयो, त्यही भएर ट्रेकिङ सबैभन्दा मजा त्यही त हो। अन्त तपाईँले पैसा हेरेको ल्याए भइहाल्छ यहाँ हो किन भरेर आयो भने 10
हो
किन चढ्नु पऱ्यो?
5 10 यहाँ पुऱ्याइहाल्छ नि।
त्यही हो।
आएछ फर्केर यही भयो, त्यही अघि नै
को तिनीहरू हिँड्नुको रमाइलो नै त्यही त हो नि।
त्यताबाट बन्द भने नि त अहिले उताबाट
यहाँ बन्द छ भने
होइन यस्तो।
ल फाइनल्ली फुलचोकी आइयो। फुलचोकी माईको दर्शन गर्न आउनुभएका सम्पूर्ण भक्तजनलाई हार्दिक स्वागत गर्दछौँ। ल यहाँ शिवलिङ्ग पनि रहेछ। जय शम्भु शिवजी। धरतीमा आएको थिएँ धेरै पछि। फुलचोकी हेर्ने हो त। 1 2 3 go। Main Phulchoki माईको चाहिँ यता होइन। ल फुलचोकी माईको दर्शन गरौँ सबैले।
अब
वरिपरि है
पछाडि बलि गर्न थालेको कहिले
बलि गर्न थाल्यो
पुरै बलि बलि रहेछ ढुङ्गाको पछाडि।
के अरे सरले चाहिँ पूजा गर्दै हुनुहुन्छ।
कता भनेको?
जुत्तै लगाइदिएर गएको सरजी?
म त बिर्सिरहेको थिएँ कि।
ठिक छ, बिर्सेर गएको भए त। उचाइ 2700 मिटर। उहाँ हुनुहुन्छ बोको, मन्दिरमा चढाइएको बोको। फ्रिडम पाउनुभयो उहाँले। भिडियोमा नि हालिदिउँ न, friends not food, go vegan होइन त,
Yes,
no harm to animal, no cruelty.
say no to cruelty, live with compassion. आऊ,
यस, यतिको चाहिँ चाहियो ल। केही छ त अरू दुई शब्द?
त्यही हो, उता चाहिँ अलिकति रगत देख्यो अनि एकदमै जस्ट डार्क साइड देख्यो फुलचोकीको, नराम्रो लाग्यो। त्यही हो, अब यहाँ त यो एउटा मन्दिर यस्तो भयो, अब यो स्लटर हाउसहरूमा त दिनकै कति हजारौँ लाखौँ जनावरहरू मरिरहेछन् होइन। त्यही हो, अब कहिले बुझ्ने हो मान्छेले? बिस्तारै wake up to reality.
Wake up.
फेरि यहाँ एउटा मात्र मन्दिरमा छोरा चाहिँ दुइटा काम त
फेरि उहाँलाई नि यहीँ चढाएर जानु पऱ्यो, घन्टी घाँटीमा झुन्ड। जोक्स अपार्ट। दाइहरू टाढैबाट आउनुभयो र?
हामी कलङ्कीबाट
ए गाडीमा आउनुभयो?
गाडीमा हजुर, होइन गाडीमा मतलब तल गोडासम्म चाहिँ गाडीमा, पछि
ए हाइकिङ।
यसको मिथ चाहिँ के छ है?
सर एकचोटि ती माथि नै गएर बस्ने हो कि बरु जुत्ता खोलेर ठ्याक्कै राम्रो आउँदो रहेछ कि मन्दिर मन्दिर ठ्याक्कै म्यासेज नि भयो फुलचोकीमै।
खोल्ने र खोल्नै पऱ्यो है, भिज्न चाहिँ भिज्छ होइन त।
अलिअलि भिज्छ। फुलचोकीको प्रसाद ग्रहण गर्दैछौँ हामी। धन्यवाद तपाईँलाई धेरै धेरै।
ल एकछिन एकछिन अहिले गर्ने
उहाँले ग्रहण भन्दा नि पहिला कस्तो लाग्यो
राम्रो छ,
ओभरअल एक्सपिरियन्स सुनाउनुहोस् त ल।
जस्तो त्यस्तो गाह्रो त छैन आउनको लागि। अब यसो अब कहिले काहीँ इन्टरटेनमेन्टको लागि आउनु परिहाल्यो। जस्ट अब अलि अब जलवायु जस्तो अलिकति घुम्न मन लाग्ने, अलिकति यसो हाइकिङ गर्नुलाई चाहिँ यो ठिक छ। बिस्तारै आउँदा ल अब यता गएर 6.5 घन्टामा आइपुगिहालिन्छ, त्यस्तो गाह्रो छैन। यसो आउनै पर्ने ठाउँ हो यो। एकचोटि चाहिँ आएर यसो अलिकति अब एरियाहरू एक्सप्लोर गरेर जानुपर्ने ठाउँ, जस्ट आउनुहोस्, रमाइलो छ, म त्यही भन्न चाहन्छु।
इन्टरकम होइन भनेको इन्टरकम।
धन्यवाद। ओभरअल एक्सपिरियन्स कस्तो लाग्यो?
आजसम्म थर्ड टाइम भयो। जब पनि जे होस् ग्याप गरेर आउँदा चाहिँ एकदम बेस्ट हुन्छ यो ठाउँ। तपाईँ गोदावरीबाट भन्दा पनि लेलेबाट चाहिँ हाइकिङलाई एकदम एकदम म चाहिँ सजेसन दिन्छु है। झर्नुबाट गोदावरीबाट भयो नि हुन्छ, हामी पनि अहिले त्यहीँबाट झर्ने हो। जस अल ओभर एकदम खतरा।
एउटा सर्किट हाने जस्तै हुन्छ होइन? हाइकिङ ट्रेलहरू चाहिँ दामी छ।
नखाने म ठिक छ। ट्रेल चाहिँ एकदम बवालै छ।
लेलेबाट आउने हो भने
अझ हामी पानी परेको बेला यस्तो आएको, अझ नत्र हामी गुराँस देखिन्थ्यो, रातो गुराँस, त्यसपछि सेतो गुराँस, त्यसपछि इभन पिङसम्म पनि देखिन सक्थ्यो। तर आज अलि देखिएन।
कलर भन्दै जाँदा फेरि कालो गुराँस हरियो
गुराँस नानी चाहिँ नभनिहालौँ।
सबै कलर। गुराँस देख्यो, गुराँस नानी देखेन भने।
हाम्रो आज नारा के थियो अरे आज?
हाम्रो नारा केरा पावर 24 our के
केरा पावर 24
केरा power Phulchoki
Phulchoki, ए
आवरमा हामी आयौँ।
tower,
सरी फुलचोकी टावर।
ल
Kera power
केरा खाएर हामी
यहीँसम्म पुग्यो, एकदम बेस्ट।
anyhow Phulchoki tower. ल अस्ति नै आउँदाखेरि चाहिँ गोदावरीबाट आएको, अनि अहिले अब लेलेबाट आउँदाखेरि नयाँ एक्सपिरियन्स भयो।
हजुर।
ट्रेल चाहिँ गोदावरीबाट भन्दा त लेलेबाटै राम्रो रहेछ, तर मौसमको कारणले अब भ्यूहरू यो हिमाल चाहिँ देखिएन। अनि यहाँ माथि आइसकेपछि चाहिँ
लेलेकै हो ब्रो पनि
हाम्रो तल अलिकति तलै हो, तलै
ट्रेलमा राम्रो लागे पनि यहाँ माथि आइसकेपछि चाहिँ यहाँ बलि चढाउने रहेछ क्या। अनि यो रगतै रगत देख्दाखेरि चाहिँ अलिकति मनमा चिसो बस्यो।
त्यो इन्टरकम हो त्यो कोसँग छ
अनि अब त्यही हो, अब यो मान्छेमा मानवता अब हराएकै हो कि अब खै के हो, अब यो कहिले बुझ्ने हो मान्छेले, यो चाहिँ एकदमै बुझ्न जरुरी छ।
गीत चाहिँ सुन्नुलाई हजुर त्यो बजार सलिन्छु
किनकि अब यो हाम्रो our planets theirs to होइन, हाम्रो मात्र घर होइन, सबै प्राणीको घर हो।
कति टाइम लाग्यो गोदावरीबाट? आधा घन्टा।
उनीहरूको पनि अब सबै सेन्स गर्न सक्छ।
हिँड्नु फेरि हिँड्नु जस्तो लाग्छ, हिँडेपछि फेरि नहिँडौँ जस्तो लाग्ने कि।
अब उनीहरूलाई नि बच्चाको माया हुन्छ, फ्यामिली हुन्छ, त्यो भए तापनि हामीले अब आफ्नो स्वार्थको लागि उनीहरूलाई दमन गरिरहेछौँ होइन, काट्ने खाने,
7:30 बजी हो, 5 घन्टा लाग्यो ठ्याक्क।
आफ्नो एकछिनको रमाइलोको लागि होइन, कसैको ज्यान गइरहेछ,
आफ्नो एकछिनको रमाइलोको लागि अरूको ज्यान नै जान्छ नि त होइन। हाम्रो एकछिनको रमाइलो उनीहरूको अब लाइफ नै ड्यामेज हुन्छ उनीहरूको।
लाइफ नै गयो।
त्यही भएर यो चाहिँ अब सकेसँग नगर्दा राम्रो।
Say no to.
Say no to cruelty, live with compassion.
Okay okay ल।
ल।
फेरि आफ्नो स्वार्थ।
अब चाहिँ जाडो जाडो भयो। अब यस्तो हुन्छ कि आउने आइसकेपछि है, अब जाँदाखेरि चाहिँ खासै अब एक्साइटमेन्ट नै हुँदैन, अब कसरी
ल यहाँ त्रिशुल पनि रहेछ।
एक्साइटेड हुँदैन, फर्किने
हुन्छ घर चाहिँ पुगौँ भन्ने हुन्छ, अल्छी लाग्छ कि।
त्यस्तो अल्छी मान्नु भएन। If there is ups there is downs भन्छ नि होइन, ups and down.
झर्नु पऱ्यो। Ups and downs, life is full of unexpected ups and downs.
ल आयो है आयो, अहिले चाहिँ ढिला आयो कडा आयो।
उकालो चढ्नेले झर्न पनि जान्नुपर्छ होइन,
हो, उकालो चढ्नेले माथि गएर भ्यू हेरेपछि आफ्नो स्वार्थ पुरा गरिसकेपछि झर्न पनि जान्नु पऱ्यो।
सधैँ एउटै हुँदैन लाइफमा होइन।
So try to struggle, try to
Everest
Never give up.
stay, yeah, never give up.
never give up.
If you feel like give up, then remember others.
Others, remember others, remember my brothers.
Yeah. Yes, and remember us.
Rhyming मिल्यो क्या, एउटा rap हान्ने क्या। रिमेम्बर अस। ल ल ब्रो है त, भगवान् रक्षा गर्नु सबैको।
ल जान्छौँ है त बिस्तारै।
हामी फुलचोकी माईले सबैको रक्षा गरौँ। धेरै धेरै धन्यवाद। ल we are back on track. अब चाहिँ हामी लाग्दैछौँ घरतिर। ल फुलचोकीको हाइकिङ सकाएर हामी अब सामान्य नास्ता
निःशुल्क भएर होला त्यस्तो भएको, टुरिस्ट म्यानेजमेन्ट कि निःशुल्क भयो।
लिँदैछौँ। सामान्य नास्ता गरेर अब हामी घरतिर लाग्छौँ।
ओ my God, चिसो भयो त चिसो भयो।
र हामीले चाहिँ घरबाट पनि सामानहरू लिएर आएछौँ।
अब हिँडेपछि तात्छ।
यहाँबाट हामीले के मगायौँ? चाउचाउ चाउचाउ मगायौँ,
एउटा चौसो लिएको
अर्को टेबल बसेर
चिउरा के त एउटा चाउचाउ आइसक्यो त,
अब चिया आउँछ होइन।
चिया आउँछ, पोख्नु फोहोर चाहिँ नगरौँ।
पुरा सबै नहालौँ त।
ल साथीभाइहरू, अब आज फुलचोकी हाइकिङको चाहिँ हाम्रो
अहिले देख्नै पाएन
सकिएको छ। हामी फर्किँदैछौँ। अहिले बजेको छ
गरम महिनामा आउँदा यस्तो, अनि जाडो महिनामा आउँदा झन् कहाँ।
टाइम भएको छ 1:36। यहाँ डग पनि हामीसँगै जान लागेको जस्तो छ है। गोदावरीको ट्रेल हुँदै घर फर्किने विचार गरिरहेका छौँ। डेन्जर रहेछ हाइकिङ रुट। आम्मामा,
या रोड टु हेभन।
रोटै हेर्दैन क्या। सर्टकट हान्दैछौँ गोदावरी जानलाई।
बिस्तारो जाला फेरि, त्यहाँ ध्यान दिएर।
जालास ख्याल ख्यालमा भन्थ्यो एउटा। है गाइस, आजलाई भ्लग पनि सक्यो। हामी गोदावरीको बाटो हुँदै फर्किसक्यौँ र फाइनली गोदावरी पनि आइसकेका छौँ। आजलाई यति गरौँ। Keep supporting, keep loving, do subscribe.